लक्ष्मी कुमारी टुडू। म चाहिँ मदरगासबाट।
मदरगाँसको।
सन्थाल समुदायले वर्षेनी मनाउने बिदु चन्दन पर्व यसपालि झापा गाउँपालिकामा धुमधामका साथ मनाइएको छ। हरेक वर्ष माघे पूर्णिमामा मनाइने यो पर्व यसपालि झापा गाउँपालिकामा मनाइएको हो। सन्थालले मनाउने यस पर्वमा बिदु चन्दन ज्ञान, बुद्धि, शिक्षा देवताको नाम हो। बिदु चन्दनको पूजा हरेक वर्ष माघे पूर्णिमामा हुन्छ। यस पर्व 2 दिनसम्म धुमधामका साथ मनाइन्छ।
यहाँ के भइरहेछ भन्दा?
यहाँ अहिले विद्युत चन्दन पूजाको यहाँ खोलामा आएर कलश यात्रा गरेर पानी लानेछन्।
अनि यहाँ यो विद्युत चन्दन पूजामा चाहिँ के के गर्नुहुन्छ तपाईँहरूको?
यो विद्युत चन्दन पूजामा चाहिँ हामी दिनभरिको अब व्रत बसेर अब कलश यात्रा गरेर अथवा जाहेर थान माझी थानमा एउटा आफ्नो अनुसारको नियमगत अब त्यहाँ देवी देवतालाई त्यहाँको जाहेर आयु मराङबुरु मणेको तुरुइको विद्युत चन्दन गोसाणे बाबा गोसाणे गोगो विद्युत चन्दन परगना बाबा मझी बाबालाई पुज्दै हामी कलश यात्रा गर्ने गर्छौँ। र खोलामा आइपुगेपछि त्यहाँ पनि विद्युत चन्दनको नाममा फलफुल चढाई अथवा सेउ अङ्गुर कोला चढाई अनि त्यो कलश यात्रा गर्न प्रत्येक व्यक्तिको एक एकवटा लोटा हुन्छ। त्यो लोटामा पानी भरेर उनीहरूले घर जाने क्रममा कोहीसँग नबोली कोहीसँग अब अलिकति टच नगरिकन उनीहरू फेरि जाहेर थान फर्किनेछ। जाहेर थान फर्किसकेपछि त्यो भिजेकै लुगामा पानी बोकेर लानेछन्, अब कसैसँग बोल्ने छैनन्।
2 दिनसम्म मनाइने यस पर्वमा पहिलो दिन जाहेर थान र माझी थान स्थापना गरिन्छ। थानको स्थापना गरेपछि भजन कीर्तन गरी विधि पुर्याई कलश यात्रामा गइन्छ। नजिकैको खोलामा गएर कलशमा पानी ल्याएर थानमा राखिन्छ। त्यस रात रातभरि जागरण बसिन्छ। त्यस्तै दोस्रो दिन कलशमा ल्याइएको पानीलाई थानमा चढाइन्छ। त्यसपछि प्रसाद र फलफूल ग्रहण गरी यो पूजा समापन हुने गर्दछ। झापा, मोरङ र सुनसरीमा मात्र बसोबास गर्ने सन्थाल समुदायले प्रत्येक वर्ष हुने यस पर्व झापा, मोरङ, सुनसरीका विभिन्न स्थानमा आयोजना गर्ने गरेको जाहेर थान माझी थानका केन्द्रीय अध्यक्ष बुद्धिलाल सोरेनले बताए।
वर्षमा एकचोटि यो विद्युत चन्दन पूजा प्रत्येक सेन्टरमा रुटिन गरेर क्रमैसँग हामी यो पूजाको आयोजना गर्छौँ। यो आज भइरहेको यो पूजा पाँचौँ नम्बरको यो पूजा हो र हामी यसलाई भव्यताका साथ मान्ने र सबै सन्थाल दाजुभाइहरू अत्यन्तै हर्षितका साथ, खुसीका साथ, सायद अहिलेसम्म कसैले पनि खाएको छैन होला।
यस पर्वको आयोजना प्रत्येक वर्ष फरक फरक ठाउँमा हुने गर्छ। यसपालि झापा गाउँपालिकामा गरियो। यहाँ झापा, मोरङ, सुनसरी सबै क्षेत्रका सन्थाल परिवारको जमघट छ। उनले भने, सन्थाल संस्कृति परम्पराको संरक्षण गर्न यो पर्व अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो पर्व नगरी सोह्राई पर्व समेत शुद्ध नहुने सोरेनको भनाइ छ।
हामी सन्थालीहरूको सरस्वती पूजा जस्तै भन्नुपर्दा एउटा सन्थाली लिपिको पूजा भनौँ न।
हजुर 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 हजुर। यो के वर्षेनी हुने गर्छ?
वर्षेनी हुने गर्छ। वर्षेनी विभिन्न ठाउँमा, एकै ठाउँमा भएर
विभिन्न ठाउँमा हुने गर्छ। तपाईँहरू जहिले जानुहुन्छ?
जान्छौँ, जाने गर्छौँ।
हजुर।
जनताका चासो, गुनासो र सरोकारका विषयका विविध कुराकानीसँगै खेलकुद गतिविधि, जनताका अन्य समस्याहरू, सांस्कृतिक कार्यक्रम, सांस्कृतिक सम्पदा, जनताका पीडाका समस्याका कुराहरू अब मात्र जनताको टिभीमा हेर्न नभुल्नुहोला।